सिक्किमको बारेमा बोल्दाखेरि सिक्किमकै हाम्रा आफ्ना दाजुभाइहरूले धेरैजनाले मेरो विरोध पनि गर्नुभयो र लाखौँले मलाई सपोर्ट पनि गर्नुभयो। म हजुरहरूको यो सहयोगलाई भुल्ने छुइनँ। हजुरहरूले मेरा भिडियोहरूलाई हेर्नुहुन्छ, मलाई थाहा छ। सबैजनाले मेरो भिडियोलाई सेयर पनि गर्नुहुन्छ, मलाई थाहा छ। तर अब सिक्किममा सिक्किमे जनतालाई फेरि तेज गतिले परिवर्तन ल्याउने आवश्यक छ। किन भन्दाखेरि सिक्किममा यो जुन प्रकारले अचानक हत्या भयो सिङताममा, त्यस विषयले मुसलमानले हिन्दूको हत्या गरेको केवल सामान्य विषय थिएन। मैले हजुरहरूलाई धेरै भिडियोको मार्फत बताइसकेँ, तर अब म यो धेरै कुराहरू नगरिकन सिक्किमे जनताहरूको लागि भन्दैछु, सिक्किमे युवाहरूको लागि भन्दैछु। ए युवा हो, जाग्ने दिन आएको छ। अब जाग्ने दिन आएको छ, अब क्रान्तिको दिन आएको छ, अब सुत्ने दिन होइन, अब उठेर लड्ने दिन आएको छ, अब समाजमा उठेर हेर्ने दिन आएको छ। तिम्रै वरिपरि आतंकीहरूले आतंक फैलाएका छन्, तिनीहरूलाई साफ गरेर अब फेरि सुन्दर सिक्किमको रचना गर्ने दिन आएको छ। सिक्किमको सुन्दरताको बारेमा हेर्नुहोस् त, सिक्किमको प्रकृतिलाई कति परमात्माले कुटकुट एकदम मिलाएर बनाएको छ, तर तपाईँले त्यसलाई बिगार्न नदिनुहोस्। बाहिरका व्यक्तिहरू आएर सफा गर्दैछन्, एकदम नष्ट गर्दैछन् भने हाम्रै काम हो बचाउने सिक्किमलाई, सिक्किमको धरतीलाई। सिक्किमे जनता सिक्किमे हो सबैजनाले अब हामी एक भएर यस सिक्किमको पवित्र भूमिलाई अब हामीले स्वर्ग समान बनाउनु पर्छ। स्वर्गसरी जुन सिक्किम थियो, पहिला सुन्दाखेरि कति रमाइलो लाग्थ्यो, सिक्किमको धन हरियो वन, स्वर्गको फुलबारी। आज ती धन कहाँ गए? आज स्वर्ग नै नर्क भए जस्तो छ। हरेक दिन कसैको मर्डर, कसैको टाउको फुटाएको, कसैको गाडी फुटाएको, कसैको घरमा लुटपिट, कसैका नानीहरू हराएको, यस्तै खबरहरू मात्र पाइन्छ। के आज सिक्किममा सिक्किमे जनतालाई जिउन निकै गाह्रो छ? आज सिक्किमे जनतालाई जिउन निकै गाह्रो छ होइन भने यस्तो खबर किन बारम्बार आइरहन्छ? तपाईहरूले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस् र हरेक व्यक्तिसम्म पुर्याउनुहोस्, जागरुक गर्नुहोस् सबैजनालाई। अब यसरी हुँदैन, अब आउँदो समयमा युवाहरू चाहिन्छ, सिक्किमको परिवर्तन ल्याइन्छ, अनि मात्र सिक्किममा सुन्दर र क्रान्तिको दिन आउँछ, अनि मात्र सिक्किम परिवर्तन हुन्छ, अनि मात्र युवाहरूले सिक्किम चलाउँछ। हामीलाई युवाहरूको आवश्यक छ। हरेक जग्गाबाट युवाहरू जाग्नुहोस्, युवाहरू अगाडि आउनुहोस्, तपाईँहरू नडराउनुहोस्। सरकारको सत्तामा बसेका व्यक्तिहरूले केही गर्ला कि, तपाईँको नोकरी जाला कि भनेर नडराउनुहोस्। यदि सत्य कुरा छ भने तपाईँले बोल्न नडराउनुहोस्, अगाडि आउनुहोस्। म यही आह्वान गर्न चाहन्छु सबैजनालाई। हजुरहरू पछाडि लुकेर भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्न, तर तपाईँहरूकोमा हिम्मत छ भने लाइक कमेन्ट र सेयर पनि गरेर देखाउनुहोस्। तपाईँले आफ्नो राज्य र आफ्ना राज्यका प्रजाहरूको सुरक्षा र खुसी चाहनुहुन्छ भने यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस्।